म बालेन सरको सिपाही हजुर।
ए राजु पाण्डे, तेरो आफ्नो परिचय, सेल्फ आइडेन्टिटी भन्ने कुरा केही पनि छैन। जनताको घर घरमा हात जोड्दै म चाहिँ बालेन सरको सिपाही हजुर भन्दै हिँड्न अलिकति पनि लाज लाग्दैन? जनतासँग भोट माग्ने आधार, तेरो हैसियत, तेरो औकात त्यति नै हो। विगतमा तैँले गरेको काम, योगदान, पोजिसन, भविष्यमा गर्न खोजेको प्लानिङ, भिजन केही पनि छैन। म चाहिँ बालेन सरको सिपाही हजुर भनेको भरमा जनताले तँलाई भोट दिन पर्ने? पहिलो कुरा त यो बालेन शाहको सिपाही, बालेन शाहको प्रहरी थियो कि काठमाडौँ नगरपालिकाको प्रहरी थियो? इनकेस ल यसले भोलि चुनाव जितेर गृहमन्त्री भइहाल्यो भनेदेखि यो चाहिँ बालेन शाहको गृहमन्त्री कि यो चाहिँ यो देश, यो जनताको गृहमन्त्री? जो मान्छेले चुनाव अगाडि नै हात काकी म चाहिँ बालेन सरको सिपाही हजुर भन्दै हिँडेको छ, त्यो मान्छे भोलि गृहमन्त्री भइहाल्यो भने जनताको बारे सोध्छ होला? जनताको कुरा सुन्छ होला? काठमाडौँ नगर प्रहरी हुँदाखेरि यो जस्तो अराजक, यो जस्तो घमण्डी, तानाशाही, निरङ्कुश कोही पनि छैन अहिलेसम्म हिस्ट्रीमा। कुनै नगर प्रहरी पनि यो जस्तो पापी अधर्मी अहिलेसम्म छैन। दिनदाडै मान्छेलाई थर्काउँदै हिँड्ने, हप्काउँदै हिँड्ने, लाठीचार्ज गर्दै हिँड्ने, बुट लाएको खुट्टाले लात्ती हिर्काउँदै हिँड्ने, यसले जस्तो पाप कसैले गरेको छैन क्या। क्यामेराको अगाडि हाकाकी मान्छेहरूसँग स्टे अर्डर, अदालतको पत्र हुँदा हुँदै हामी कुनै अदालत मान्दिनँ, कानुन मान्दिनँ, यो देशको कानुन मान्दिनँ भन्ने मान्छे अब अहिले गृहमन्त्री बन्न आइरहेछ क्या। काठमाडौँ नगर प्रहरी हुँदाखेरि यिनीहरूको त्यो पापको लिस्ट निकाल्यो भनेदेखि दिनभरिमा सकिँदैन होइन। कतिसम्म भनेदेखि यिनीहरूले 70-80 वर्षको बुढी आमालाई धरी छोडेको छैन, गर्भवती महिलाहरूलाई छोडेको छैन। यो देशको नागरिक यही देशमा बाध्यताले दुई छाक खानलाई, दुई पैसा कमाउनलाई केही गरिरहेको परिवारको पेटमा लात हान्ने पापीहरू हो क्या यिनीहरू। कतिलाई रिस उठ्ला मैले यसलाई तँ तँ भन्यो भनेर, म तँ नै भन्छु। यो जस्तो पापी अधर्मी, यो जस्तो गुन्डागर्दी शैली भएको मान्छे, यो जस्तो दानव राक्षस जस्तो मान्छेलाई कुनै पनि आधार छैन क्या रेस्पेक्ट गर्ने। म तँ नै भन्छु यसलाई। अनि अर्को कुरा यो उठिरहेको छ कुलमान घिसिङसँग होइन। अर्को यसको एउटा क्लिप हेरेको थिएँ जुनमा यसले कुलमान घिसिङलाई कस्तो नराम्रो नराम्रो भनेको छ। तेरो त्यो गजेडी र ठगसँग गठबन्धन गरेन भन्दैमा कुलमान घिसिङलाई चाहिँ जे पाइँदै नभन् क्या। तिमीहरूको त्यो रासोपा घन्टे पार्टीसँग आएर मिसिएन भन्दैमा अब अहिले आएर त्यही कुलमान घिसिङलाई चाहिँ जे पाइँदै त्यसलाई गिराउने काम, नराम्रो भन्ने काम चाहिँ नगर। एक त तिमीहरू दुईजनाको त्यो कम्पेयरै गर्न मिल्दैन। एउटा पुरै राक्षस दानव जसले जनतालाई दुःख दिने, रुवाउने बाहेक काम केही गरेको छैन। अर्को रह्यो कुलमान घिसिङ जसले चाहिँ जनतालाई दुःखबाट सुखतिर लानलाई ठुलो रोल खेलेको छ क्या। 18-18 घन्टाको लोड सेडिङ यो देशको जनताहरूले खपिरहेको टाइममा कुलमान घिसिङले त्यो लोड सेडिङबाट मुक्त गराउने त्यो योगदान चाहिँ कहिले पनि नबिर्से हुन्छ क्या। स्पेसल्ली चाहिँ उनीहरू दुईजना जुन ठाउँबाट उठिरहेको छ त्यहाँको जनताहरूले क्या होइन। अहिले कुलमान घिसिङलाई आएर बदनाम गर्न खोजिरहेको छ नि, त्यो कुरा चाहिँ कुलमान घिसिङ जस्तो मान्छे होस् जेसुकै होस्, तर उसले यो देश यो जनतालाई गरेको त्यति योगदानबाट चाहिँ उसलाई मान्नै पर्छ। ऊ मरेपछि पनि त्यति कुरा चाहिँ हरेक नेपालीले सम्झिनै पर्ने हुन्छ होइन। यो कुलमान घिसिङ हारेर यो राजु पाण्डे जस्तो मान्छेले जित्यो, इनकेस जितिहाल्यो भनेदेखि चाहिँ म आफूले आफूलाई धिक्कार्छु, म आफूले आफूलाई हुन्छ नि यो देशको नागरिक हुनुमा चाहिँ घृणा गर्छु, कसम भनेको हुन्छ नि। कुलमान घिसिङ त्यो ठाउँबाट हारेर राजु पाण्डे जित्यो भनेदेखि चाहिँ म आफूले आफूलाई घृणा गर्छु यो देशको नागरिक हुनुमा। अनि अर्को कुरा रह्यो राजु पाण्डे, म बालेन सरको सिपाही हजुर भन्नुभन्दा नि बरु म बालेन शाहको वफादार कुकुर, म कुत्ता हुँ, मलाई अलिकति हड्डी दिनु भन्दै हिँड, त्यति चाहिँ सुहाउँछ तँलाई बरु।